होइन, सेवा गर्ने उद्देश्यले। दुई ठाउँमा जाँदै नजानु, गएपछि फर्किन हुन्न। त्यो केटीको बाउले प्लेट समाउन मात्रै जनता जाने हो? ज्यानमाराहरू गयो, जनतामा गयो, टन्न खायो, हो, हिँड्यो। जनता जानै हुँदैन, गएपछि दुलै नभित्रै फर्किन हुन्न।
हो, यो हो चिज।
मलामी जानै हुँदैन, गइसकेपछि किरियपुत्री घरभित्र नल्याइकन फर्किन हुँदैन। आएर नुहाउन नि पर्छ, नुन पनि छोड्नु पर्छ एक छाक।
मेरो हाम्रा बाले के गर्नु?
अब त्यो गर्दैनन्।
गर्दैन।
जनै लाउने जात भए जनै फेर्नु पर्यो।
पर्यो।
होइन, जुनसुकै भए नि जनै फेर्नु पर्यो।
सुनपानी छर्केर त्यो तुलसीको
सुनपानी हो र ऐसेलुको पात राखेर
आगो काँडा पानी गरेर अनि गर्नुहुन्छ हाम्रो बाले। अहिले
यो हजुरहरूलाई थाहा छ, तर के भयो त भनौँ न।
हो, यो।
अनि थाहा भएको कुरो बिस्तारै छोड्दै गइयो। सुन्नुहोस्, सुन्नुहोस्, के भने आज तिनटा चिजमा आनन्द लिनुहोस् रे, घरकी श्रीमती आनन्द लिनुहोस्, तपाईँको भाग्यमा भेटिएको सम्पत्ति आनन्द लिनुहोस्,
अरूको
अरूको लोभ नगर्नुहोस्। तपाईँको कमाइ बाहेक अब अर्को एउटा चाहिँ अहिले तुरुन्तै सम्झिनँ, म सम्झेपछि अहिले पिछा है। अनि एउटा श्रीमा कन्ट्रोल गर्ने, एउटा सम्पत्तिमा भयो, एउटा श्रीमतीमा, तिनटा कुरो भएन। श्री, सम्पत्ति, श्रीमती। श्री भने के? तिमी र म सँगै पल्टना खा होइन, तिमीलाई किन जमदार मात्रै दिए, मलाई किन दिए त नि फलानु?
अग्रता, विज्ञता।
त्यो त आफूले निकाल्ने कुरो हो नि।
चिज यहाँ हो नि त।
अनि यहाँ पसल खोल्यो, बाबु म नि यो यस्तै पूजा सामान खोलौँ भन्यो भने यहाँ चितपटले हिर्काउन खोज्छ। यहीँ भइरहेको थियो, अरूसँग थियो नि, यहाँ आएर खोल्यो बजियाले भनेर दिनका दिन दुकाल। दुईटा भए त कम्पिटिसन हुन्छ नि, त्यहाँ चित्त नबुझेको ग्राहक यहाँ आउँछ नि खोल्नु, त्यहाँ पनि जान्छ नि।
त्यहाँ नभए यहाँ पनि जान्छ।
हामीलाई चाहिँ राम्रो फाइदा भयो, उहाँहरू पसलेलाई चाहिँ घाटा भयो।
कहाँ घाटा हुन्छ? जति बढ्यो त्यति। ए बाबा, हामी अस्तिसम्म उयो बाबुलाई थाहा छ, बाइपासमा जान्थ्यौँ 1 किलो चिनी किन्न। अहिले कुहीँबाट टेलिफोन गरे घर ल्याइदिने भए हो कि होइन बाबु?
बा, हिमाल बा, नमस्कार।
हजुर, नमस्कार।
बा आइदिनु भयो। बालाई यहाँ मैले राखेँ। बा यहाँ बस्ने ल। अब म चाहिँ बिदा भएँ।
हजुर, हस्। मेचै आयो। यो बाबुहरूले असाध्यै माया गर्दा रहेछन्। अब पहिला चिनिएन।
धर्म गर्न गएको मान्छे त्यस्तो सोच लिएर जान्छ भने।
अब अहिले यहाँ हजुरहरू जम्मै काखी च्यापेर बस्नु भएको छ महारानीहरूलाई।
मन्दिर जानु परेन।
बाबुआमा पाल्नु भएको छैन, अहिले छोरो अमेरिका गएर हेरेन भन्न पाउनुहुन्छ? रोक्न पर्दैन।
ठिक हो, ठिक हो।
ल, छातीमा हात राखेर भन्नुहोस्। यहाँ अधिकांश महिला बहिनीहरूले फेरि मलाई हिर्काउला। सुन्नुहोस्, मेरो बाबुले यो खान्छ भनेर पकाउँछिन्, मेरो श्रीमानले यो खान्छ भनेर पकाउँदिनँ। यो घर घरको कहानी हो। अनि मान्छे के भन्छन् त, ओहो ओहो ओहो। अब सुन्नुहोस्, श्रीमतीले नमान्नेको जहिले पनि मृत्यु हुन्छ। श्रीमतीले भने नमान्नेको, श्रीमतीले भने मानेर आफ्नो प्राणभन्दा छोरो रामचन्द्रलाई दशरथले वनवास पठाए मानेर।
श्रीमतीले भने
मानेर। सुनको मृग हुन्न भन्ने हामी जस्ता जैरेलाई थाहा छ, रामचन्द्रलाई थाहा थिएन। त्यो श्रीमतीको कुरा माने हुनाले रामचन्द्र वनमा हजुरको मृग खोज्न सवारी भयो। अति राम्री, सधैँ 17 वर्षको हुने, 18 नहुने, 19 नहुने, अहिल्या, द्रौपदी, तारा, कुन्ती, मन्दोदरी तथा पञ्चकन्या स्मरेत् नित्यम महापातक नाशनम भनेको छ। ती पाँचवटा जहिले नि कन्या हुने, उठेपछि कन्या हुने, 17 वर्षदेखि 18 नहुने, त्यस्ता राम्री श्रीमती हुँदा हुँदै पनि रावणलाई सीता महारानीको लोभ लाग्दाखेरि अहिलेसम्म दसैँमा जलाउँदैछन् भारत, हामी त जलाउँदैनौँ। स्वाइँले नमाने मान्छे जलेर मर्छ। बुझ्नुभयो? त्यो अब मान्यौ निर्वाही हुँदैन।
बढी मान्नेलाई पनि फेरि
अब कस्तो छ रमाइलो। ए बाबु, आज मेरो भाइ र ठुल्दाइ आउने हुनुहुँदैछ, के के खुवाउने होला, अलिकति व्यवस्था गर्न पाए हुन्थ्यो। के खुवाउनु पर्छ तिम्रो दाइहरूलाई? त्यहाँ जे छ त्यही खान्छन् नि।